ललितपुरको सानेपामा भारतीय नागरिक मृत फेला, हत्या गरिएको आशंका। 40 लाख भेसियल खोप चीनबाट नेपाल ल्याउँदै। पछिल्लो 24 घण्टामा 1603 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। स्याङ्जामा मोटरसाइकल खस्दा चालकको मृत्यु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम 79% सम्पन्न। साउन अन्तिम साताबाट कक्षा 12 को परीक्षा गर्ने तयारी। मेगा ब्याङ्कले ल्यायो अस्पतालको बिल तिर्न मेगा मेडिकार्ड सुविधा। औषधि उत्पादक सङ्घद्वारा सरकारलाई 40 लाख बराबरको औषधि सहयोग। फिलिपिन्समा 85 जना सैनिक सवार विमान दुर्घटनाग्रस्त, कम्तीमा 17 जनाको मृत्यु। भारतमा दैनिक 2.34% कोरोना संक्रमित। बाढी पहिरोबाट घर गुमाएका 572 परिवारलाई सरकारले 50,000को दरले राहत दिने। नमस्कार, ऐना टाइम्स खबरमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार देशका विभिन्न प्रयोगशालामा 4876 जनाको PCR र 3256 जनाको एन्टिजेन परीक्षण गर्दा सो संख्यामा नयाँ संक्रमित फेला परेका हुन्। त्यसमध्ये काठमाडौँ उपत्यकामा 461 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 2552 जना संक्रमित कोरोना भाइरसबाट मुक्त भएका छन् भने 27 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। सरकारी प्रयोगशालाहरूमा निशुल्क परीक्षण हुने भएकोले आशंका लागेकाहरूलाई परीक्षण गराउन मन्त्रालयले आग्रह गरेको छ। ललितपुर महानगरपालिका 2 सानेपा स्थित कुर्सिङगालामा घरभित्र भारतीय नागरिक मृत फेला परेका छन्। भारत राजस्थान घर भएका 59 वर्षीय सत्यनारायण पारीको शव भेटिएको ललितपुर एसएसपी किरण बज्राचार्यले बताएका छन्। दुई तले घरको दोस्रो तलामा पारीक मृत फेला परेका हुन्। घटनास्थलको अनुसन्धानको लागि तालिम प्राप्त कुकुर परिचालन गरिएको बताएको छ। नेपाल सरकारले चीनको बेजिङबाट कोरोना भाइरस कोभिड-19 विरुद्धको भेसियल खोप 40 लाख डोज ल्याउने भएको छ। सरकारले खरिद गरेको उक्त खोप नेपाल वायु सेवा निगमले अबको 4 दिनपछि खोप नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भेसियल खोप लिनका लागि जुलाई 8 तारिक अर्थात् असार 24 गते बिहिबार नेपाल वायु सेवा निगमको जहाज बेजिङ जाने निगमका प्रबन्ध निर्देशक डिम प्रकाश पौडेलले बताएका छन्। यस्तै दोस्रो र तेस्रो उडान क्रमशः जुलाई 15 र 22 मा हुनेछ। स्याङ्जामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गए राति चापाकोट नगरपालिका 1 गैसी थरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको हो। सोही ठाउँमा बस्ने 27 वर्षीय राजु गैरेले ज्यान गुमाएका हुन्। राति करिब 10 बजे चौपाकोटबाट चौघेरातर्फ जाँदै गरेको गैरेले चलाएको लो 20 प 390 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर सडकबाट अन्दाजी 20 मिटर तर खसेर दुर्घटना भएको जनाएको छ। बाढी पहिरोको पीडित तथा कोभिड संक्रमितको उपचारको लागि नेपाल औषधि उत्पादक सङ्घ एपोनले सरकारलाई 40 लाख बराबरको औषधि सहयोग गरेको छ। एपोनका अध्यक्ष जी नारायण बहादुर छेत्रीले आइतबार स्वास्थ्य सचिव लक्ष्मण अर्याललाई औषधि हस्तान्तरण गरेका हुन्। एपोनमा आबद्ध विभिन्न औषधि उत्पादक कम्पनीले उपलब्ध गराएका 146 प्रकारका औषधि सरकारलाई सहयोग स्वरूप प्रदान गरिएको हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलको निर्माण कार्य अबको 6 महिनामा विमानस्थल निर्माण कार्य सम्पन्न हुने बताएको छ। यही महिनाभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण आयोजना पर धकेलिएको बताएको छ। कक्षा 12 को वार्षिक परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने तयारी थालेको छ। बोर्डले साउन अन्तिम साताबाट परीक्षा सञ्चालन गर्ने भन्दै सरकारसँग अनुमति मागेको हो। धेरै परीक्षार्थी भएकोले अनलाइन सम्भव नहुने भन्दै भौतिक रूपमै परीक्षा सञ्चालनको अनुमति मागिएको बोर्डले जनाएको छ। परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगतै परीक्षाको प्रक्रिया अगाडि बढाउने बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताएका छन्। परीक्षा कहिलेबाट सञ्चालन गर्ने भन्ने निदो भएसँगै सेन्टर तथा मोडालिटीबारे निर्णय हुने जनाएको छ। बोर्डले गत वर्ष कक्षा 12 मा अध्ययनरत विद्यार्थीको परीक्षा 40 अङ्कको मात्र लिएको थियो।
आफ्ना ग्राहकलाई अस्पतालमा उपचार गर्नको लागि मेगा बैंक नेपाल लिमिटेडले आवश्यक रकम उपलब्ध गराउने उद्देश्यले मेगा मेडिकार्ड नामक आकर्षक सुविधा ल्याइएको छ। ग्राहकहरू बिरामी हुँदा तत्कालै रकम जुटाउन गाह्रो पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै ल्याइएको यो सुविधा मार्फत मेगा बैंक नेपाल लिमिटेडका क्रेडिट कार्ड सुविधा उपभोग गरिरहेका ग्राहकले न्यूनतम रु 20,000देखि 1,50,000 रुपियाँसम्म क्रेडिट कार्ड सुविधा 18 महिनासम्मको लागि उपभोग गर्न पाइने हुँदा यस व्यवस्थाले ग्राहकलाई उपचारको लागि तत्कालै रकम जोहो गर्न सहज हुने विश्वास बैंकले लिएको बताएका छन्। बैंकले ग्राहकले आवश्यक कागजपत्र पेश गरेको 2 दिनमा नै ग्राहकहरूलाई यस सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको जनाएको छ। बैंकका डिजिटल तथा ई बैंकिङ विभाग प्रमुख विश्व सिंहका अनुसार यो सुविधाको लागि प्रक्रियागत शुल्क निशुल्क गरिएको छ भने क्रेडिट कार्ड बापत लाग्ने शुल्कमा 50% छुटको व्यवस्था गरिएको छ। गृहमन्त्री विष्णुप्रसाद पौडेलले प्राकृतिक विपत्तिबाट घरमा क्षति पुगेका 572 परिवारका लागि 50,000का दरले राहत दिने बताएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री पौडेलले यो वर्ष मनसुनको प्रभावबाट असार 26 गतेसम्म घरमा क्षति पुगेका परिवारलाई अस्थायी बसोबासका लागि जिल्ला प्रशासन कार्यालय मार्फत सो रकम दिइने जानकारी गराएका हुन्। उनले भने यो वर्ष असार 26 गतेसम्म पूर्ण तथा आंशिक घर क्षति भएका 572 परिवारका लागि अस्थायी बसोबास गर्न प्रति परिवार 50,000का दरले 2 करोड 86 लाख रुपैयाँ उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। फिलिपिन्समा हवाई सेनाको विमान दुर्घटनाग्रस्त भएको छ। 85 जना सैनिक सवार विमान आइतबार दक्षिण जोलो आइल्यान्डमा दुर्घटनामा परेको फिलिपिन्सका अधिकारीहरूलाई उद्धृत गर्दै the New York टाइम्सले जनाएको छ। कम्तीमा 17 जनाको मृत्यु भएको र संख्या अझै बढ्न सक्ने उल्लेख गरिएको छ। भारतमा पछिल्लो पटक कोरोना भाइरसका दैनिक संक्रमितको संख्या 2.4% रहेको पाइएको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 43,071 जना संक्रमित थपिएका छन्। यो सँगै भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 41,82,54,953 पुगेको छ। हवस् त, ऐना टाइम्स खबर अहिलेलाई यति नै। थप समाचार पढ्न र सुन्नको लागि www.ainapati.com मा गएर तपाईँले ताजा अपडेटहरू लिन सक्नुहुनेछ। नमस्कार।